एन्जल धिमाल नानीको स्वास्थ्य अवस्था जानकारी तथा हिसाब सार्वजनिकीकरण कार्यक्रम सम्पूर्णलाई स्वागत सम्मान गर्दै कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। दान गर्न एउटा हिम्मत राख्नुभयो, भान्जी बचाउनका लागि जुन उत्सुकता देखाउनु भयो त्यसको सम्मान सराहना गर्दै म भाइ रमेश श्रेष्ठलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्न चाहन्छु। हामी धेरै अभियानकर्मीहरू छौँ र धेरै भूमिका नबाँधिकन म सोझै कार्यक्रमलाई एउटा यति बहादुर महिलाको रूपमा हामीले पायौँ। उहाँ जुन परिवेशबाट जुन अवस्थाबाट गुज्रिएर अगाडि बढिराख्नु भएको थियो, एउटा आमा जो आफ्नो बच्चा जन्मजात कलेजो नभएको अवस्था।
नेपाल र भारतमा रोग पत्ता लगाउने र उपचार गर्ने क्रममै आर्थिक रूपले धेरै कमजोर भइसकेको र नानीलाई बचाउन नसकिने भयो भन्ने लागेपछि हामीले गाउँ र समाज गुहारेका थियौँ।
भाइ अनि कि छोरा, मैले कि आज त्यो एन्जल धिमालको कार्यक्रम थियो र बिर्सेँ।
मेरो नानीको भाग्य बलियो हुनुपर्छ। मेरो पुकार सुनेर तपाईँहरू सहकार्य र सहयोगको लागि अनि अघि सरिदिनुभयो। हामीले करिब करिब माया मारिसकेको नानीलाई अब बचाउन सकिन्छ र उनी बाँच्नेछिन् भन्ने कुरामा हामी ढुक्क भएका छौँ। हामी आफ्नो नानी गुमाउनु पर्ने डर र त्रासले घेरिएको एउटी आमालाई यति बेला कति खुसी मिलेको होला, हाम्रो परिवारमा कति खुसी मिलेको होला, तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ। तपाईँहरू सबैको अगुवाईमा हाम्रो गाउँठाउँ, हाम्रो समाज, हामीलाई चिन्ने नचिन्ने देश विदेशका विभिन्न कुनामा रहनुहुने देशी विदेशी सबै सहयोगी मनहरूले खुलेर सहयोग गर्नुभयो। हामीलाई चिनेर भन्दा पनि अभियानमा लाग्ने तपाईँहरूलाई चिनेर तपाईँहरूको भरोसामा दाताहरूले दान गर्नुभयो। मलाई सबैलाई म हाम्रो सिँगै घर परिवार, माइती परिवार र आफन्तजनको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। म नानीको उपचार प्रक्रियाबारे कुरा राख्छु। यहाँ आर्थिक रूपले अब हामी नानीको उपचार गराउन सक्छौँ भन्ने भएपछि अभियानबाट हामीलाई अस्पताल जान तयार हुनु भनियो। गत साल साउन 1 गते म नानी लिएर मेरो माइला भाइसँग दिल्ली गएँ। दिल्लीमा हामीले मेदान्त अस्पतालमा नानीको उपचार गराउने गरेका थियौँ। त्यहाँ पुगेर हामीले उपचार गराउन आएको भन्दा उनीहरू पनि आश्चर्य नै माने। पैसाको जोहो कसरी भयो भन्ने हामीले सबै कुरा बताएपछि उनीहरू पनि खुसी भएर प्रक्रिया सुरु गरे। तर प्रक्रिया सुरु गरेपछि हामीलाई झट्का लाग्न थाल्यो। उनीहरूले हामीलाई पहिले बताएको पैसाले त पूर्ण रूपमा पूर्ण उपचार हुन सक्ने देखियो, त्यो त खालि उपचारको प्याकेज मात्रै रहेछ। त्यस अघिको तयारी जाँचहरू गर्दा र पैसाले नपुग्ने देखियो र तुरुन्तै मैले नेपालमा सम्पर्क गरेर सुनाएँ। म डराइसकेकी थिएँ, तर यहाँबाट अभियानका दाईहरूले नआत्तिकन उपचार सुरु गर्न बाँकी हामी हेर्छौँ भनेपछि मलाई त ठुलो राहत भयो। कति खुसी लाग्यो कति, अनि ढुक्क भएर उपचार अगाडि बढायौँ। तर फेरि अर्को झट्का लागिहाल्यो। मेरो शारीरिक टेस्टमा समस्या देखियो। मेरो कलेजोमा फ्याट देखियो। मलाई जिम जान भनियो। 3 हप्ता जति जिम गएपछि जाँच गराउँदा पनि मेरो कलेजो स्वास्थ्य देखिएन। मलाई अर्को डोनर खोज्न भनियो, तर मैले अझै प्रयास गरेर मैले कलेजो दिएर छोरी बचाउँछु भने उनीहरूले हुन्छ भनेर म फेरि फ्याट घटाउनतिर लागेँ। तर फेरि पनि शरीरले साथ दिएन। अब अर्को डोनर नखोजी भएन। मसँग गएको माइला भाइ र नानीलाई त्यति बेलै डेङ्गु भयो। भाइले दिन मिल्दै मिलेन। बल्ल तल्ल दुवैजना ठिक त भए, तर अब मेरो कलेजो फिट नहुने भइगयो। भाइलाई डेङ्गु भएर सम्भव भएन। अब हामीले अर्को डोनर खोज्नुपर्ने समस्या आइलाग्यो। हामी सबैलाई थाहा नै छ अर्को डोनर खोजेर अङ्ग दान गर्नु कति गाह्रो हुन्छ। यसरी नयाँ समस्या सिर्जना भएपछि मैले परिवारमा पनि कुरा राखेँ। यता अभियानका दाईहरूलाई पनि सूचना गरेँ। लामो समयको तनावपछि नेपालबाट मेरो कान्छा भाइ नानीको मामाले म दिन्छु भन्यो। मैले डाक्टरसँग सल्लाह गरेँ। डाक्टरले उसको शरीरको रिपोर्ट बुझाउन भनेर विभिन्न टेस्टहरू लेखिदियो। मैले लिस्ट नेपाल पठाइदिएँ। पठाएपछि भाइले टेस्ट गरेर पठायो। टेस्ट हेरेपछि डाक्टरले कलेजो दान गर्न मिल्ने भन्दै यता भन्दै नाता प्रमाणित हुने र सरकारले अनुमति दिनुपर्ने खालको कागज लिएर दिल्ली बोलाउन भन्यो। यसपछि यता भाइले खाएको हन्टर भनी साध्य छैन। पटक पटक काठमाडौँ गएर कागजपत्र मिलाउनु पर्ने, बिरामी दिल्लीमा छ, उसको अवस्था नेपाली डाक्टरलाई थाहा छैन। नेपालमा मामाले मैले कलेजो दिने हो भन्दा डाक्टरले पहिले बिरामी ल्याउनुहोस्, सबै जाँच गरेर हामीले विश्वास भएपछि मात्रै हामीले सिफारिस गर्छौँ, बिरामी नहेरी हामीले सिफारिस गर्न मिल्दैन भन्दा रहेछन्। बिरामी नहेरी सिफारिस दिन सकिँदैन भनेर भाइलाई काठमाडौँबाट पटक पटक फर्काएपछि मैले दिल्लीबाटै विराटनगरमा मैले पहिले नानी देखाउने गरेको डाक्टरलाई सम्पर्क गरेर सहयोग मागेँ। उहाँले मेरो दुःख र पीडा बुझेर आफ्नो सम्बन्धित डाक्टर साथीलाई भनिदिएपछि अनि बल्ल उहाँले सिफारिस गरिदिनु भयो। त्यसपछि मात्रै भाइले कलेजो दान गर्न सक्ने भयो। दिल्ली पुगेपछि पनि फेरि डाक्टरले हैरान पारे। नानीलाई मामाले दिने भनेपछि बुवा, काका अनि घरका मान्छे किन तयार भएनन् र माइती गुहार्न पर्यो भनेर अल्झाए। मैले सकिन्जेल कुरा मिलाएर धेरै प्रयत्नपछि मात्र अपरेसन गर्न तयार भए। अपरेसन हुने भयो, तर नेपालमा दसैँ लागिसकेको र चाडपर्वको छुट्टीले तुरुन्त पैसा पठाउन र निकाल्न नसकेर फेरि अर्को तनाव सुरु भयो। मैले उतैतिर प्रयत्न गरेँ। यता कृष्ण दाजु, राजु दाजु पनि धेरै प्रयत्न गर्नुभयो। धेरै प्रयत्न र बल गरेर बल्ल तल्ल पैसा व्यवस्था भयो। तनाव चिर्दा चिर्दा गरेर बल्ल तल्ल नानीको अपरेसन हुने भयो र हामी सबैको आशीर्वादले अपरेसन राम्रो भयो। असोज 20 गतेदेखि नानी र मामा भर्ना भए। कलेजो दाता मामा 6 दिनमा डिस्चार्ज भएर केही समय डाक्टरसँग फलोअपमै रहनु पर्यो। नानी 2 हप्ताभन्दा बढी अस्पतालमै रहनु पर्यो र पछि डाक्टरसँग सम्पर्कमा रहने गरी डिस्चार्ज भयो। त्यसपछि हामी अरू 3 महिना डाक्टरसँग भेट्दै उपचार गराउँदै दिल्लीमा नै बस्यौँ र पुसमा मात्र नेपाल फर्कियौँ। हामी नेपाल फर्के पनि डाक्टरले सुरुको केही महिना सङ्क्रमण हुन सक्ने भनेर अरूसँग धेरै घुलमिल हुन नदिनु भनेका थिए। अपरेसनपछि 4-5 महिना समस्या आउन पनि सक्छ, पुरै सावधानी अपनाउनु र ख्याल गर्नु, हामीलाई रिपोर्ट देखाइरहनु भनेका थिए। हामी हालसम्म पनि डाक्टरसँग हप्ता हप्तामा भिडियो कलमा जोडिएर रिपोर्ट देखाउने, सल्लाह लिने गरिरहेका छौँ। अब चाहिँ डाक्टरले त्यति धेरै डर छैन, एकपल्ट दिल्ली ल्याउनु भनेका छन्। हामी अर्को हप्तातिर दिल्ली जाने तयारीमा छौँ। उनीहरू पनि आशावादी भएका छन्, हामी पनि खुसी छौँ। नानीलाई बेला बेलामा जाँच गराउने र सल्लाह लिने काम चाहिँ निकै लामो समय गर्नुपर्ने भए भनेका छन्। त्यतिखेर नानीमा धेरै सुधार आएको छ। अब मैले नानी बचाएँ भन्ने लागेको छ। हाम्रो परिवार, घर परिवार, माइती परिवार सबै खुसी छौँ।
के छ?
जाउँ न छिटो। मान्दैन।
ब्याङ्क खातामा सोझै आफू गएर गएको र नगदै भौचर चाहिँ भरेर बुझाएका त्यस्ता साथीहरू जसले अभियानकर्मीलाई सम्पर्क नगरी स्वस्फूर्त स्वयं आफै ब्याङ्क गएर आफैले ब्याङ्क जम्मा गर्ने त्यो प्रकृतिबाट जम्मा गर्ने साथीहरूको पनि नाम विवरणहरू हामीले भन्न सक्ने अवस्था रहेको छ। ई सेवा, क्युआर, फोनपे लगायतका विधिबाट चाहिँ पैसा जम्मा गर्ने साथीहरू सबैको नाम सार्वजनिक गर्न सकिएन। यो यसलाई सहज ढङ्गले बुझिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। यसरी हामीले हेर्न सक्छौँ, यो चाहिँ हाम्रो ब्याङ्क स्टेटमेन्ट हो। अब यहाँ चाहिँ तपाईँको कुनै यो ट्रान्जिक्ट भएको छ, 10,000 ट्रान्जिक्ट भएको छ। यसमा चाहिँ दाताको नाम अथवा अरू कुनै पनि परिचय खुल्ने विवरणहरू छैन। यस्ता प्रकृतिका रकमहरू चाहिँ हामीसँग 14,54,861 रुपियाँ रहेको छ। मैले यो कुरा यहाँहरूको बिचमा राखेँ। अर्को ब्याङ्क खातामा सोझै व्यक्तिबाट गएको भनेको 3,46,374 छ। यो भनेको चाहिँ नानीको अभियानका क्रममा खोलिएको ब्याङ्क खातामा स्वयं आफै ब्याङ्कमा हाजिर भएर वा प्रतिनिधि पठाएर नामबाट चाहिँ अभियानकर्मीसँग लाई नजोडिकन स्वस्फूर्त आफै गएर लगाएको एमाउन्ट हो। त्यो हामीले स्टेटमेन्टमा प्रष्टसँग देख्न सक्नेछौँ भने अर्को एउटा नगदी रसिदबाट सङ्कलित आम्दानी हामीसँग छ। त्यो भनेको चाहिँ 19,48,982 रुपियाँ रहेको छ। र यो वैदेशिक रोजगारबाट जो साथीहरूले व्यक्तिगत वा समूह उतै पनि समूह बनाएर नगद चाहिँ उहाँबाट चाहिँ क्युआर अथवा अरू ब्याङ्कमा सोझै पठाउन नसक्ने अवस्थामा उहाँहरूले अभियानकर्मीहरूलाई सम्पर्क गरेर अभियानकर्मीको हात लाग्ने गरी गरेको पठाइएका पैसाहरू चाहिँ हामी मार्फतबाट ब्याङ्कमा भएको पैसाको चाहिँ भोल्युम 18,58,861 रुपियाँ रहेको कुरा रहेको छ। यसो गर्दा हामीले एन्जल धिमाल बचाउ अभियान 2080 को आयतर्फ 56,09,078 रुपियाँ हामीले आम्दानी गर्न सफल भएका छौँ भने हाम्रो खर्चतर्फ निम्न विवरण रहेको छ। ब्याङ्क चार्ज भनेर माथि 760 रुपियाँ छ। यो चाहिँ ब्याङ्कको चाहिँ अब अपडेट गर्ने अनि सूचना प्रवाह गरे बापत त्यो 50 रुपियाँ समथिङ के के काट्ने गरेर 3 पटक गरेर यो 760 रुपियाँ पैसा ब्याङ्कले चाहिँ ब्याङ्क खर्च भनेर काटेको छ। त्यसै गरी बहिनीलाई हामीले साउन 1 गते चाहिँ यहाँबाट उपचारको निमित्त पठाएका थियौँ। त्यो बेला पनि हाम्रो अभियान जारी नै थियो। हामीले बहिनीलाई पठाइरहँदाखेरि हामीले सुरुमा भनिएको 40 लाख रकम हाम्रो जम्मा भइ नसकेको अवस्था थियो र अभियान चलिरहेको थियो र त्यो बेलामा हामीले बहिनीलाई प्रारम्भमा उपचार खर्चका लागि उहाँले चाहिँ उहीँ तपाईँको इन्डियामै चाहिँ तपाईँको एटिएम कार्ड विधिबाट पैसा निकाल्न मिल्ने गरी भनेर प्रारम्भमा 5 लाख रुपियाँ पैसा 10 जुलाई 3 मा लानुभएको छ। त्यसै गरी 18 जुलाई मा 5 लाख रुपियाँ पैसा लानुभएको छ र अर्को एकपल्ट 27 अगस्तमा 23 लाख रुपियाँ पैसा चाहिँ 1 लाख रुपियाँ पैसा यहाँबाट हाम्रो खाताबाट निकासी भएको छ। यो चाहिँ जब बहिनी स्वयं आफूले नानीको लागि कलेजो दान गर्न नसक्ने परिस्थितिको टुङ्गो लाग्यो, त्यस पछाडि चाहिँ तत्पर रहनु, कलेजो दान गर्न तत्पर रहनुहुने भाइ रमेश श्रेष्ठको यहाँ चाहिँ विभिन्न चेक जाँचहरू गर्नको लागि चाहिँ अब यो 1 लाख रुपियाँ पैसा बहिनीले उतैबाट मेरो यो यो प्रयोजनको लागि भनेर भन्नुभएको थियो। त्यसो हुँदाखेरि यो पैसा मेरो नामबाट निकासी भएर मैले हात लगाइदिएको अवस्था हो भने अन्य 5 अक्टोबर 2023 मा उपचार खर्च हामीले चाहिँ अपरेसन हुने टुङ्गो भइसके पछाडि 40 लाख रुपियाँ पैसा चाहिँ ब्याङ्क टु ब्याङ्क ट्रान्सफर बहिनीको कुमारी ब्याङ्कमा ट्रान्सफर गरिदिएको अवस्था रहेको छ भने 10 अक्टोबर 2023 मा बहिनीलाई चाहिँ फलोअपमा जानुपर्ने भएको हुँदाखेरि उहाँले 1,50,000 रुपियाँ पैसा र अर्को एकपल्ट 18 मार्च 2023 मा उपचार खर्चै भनेर उपचार खर्चै शीर्षकमा का लागि 1 लाख रुपियाँ पैसा लानुभएछ। यसो हुँदाखेरि बहिनीले हामीसँग जम्मा अभियानबाट उपचारका निमित्त 53,50,770 रुपियाँ पैसा उहाँले लगिसकेको अवस्था छ भने समग्रमा अहिले हाम्रो अवस्था के हो त भन्दा 56,09,078 रुपियाँ सङ्कलन भएकोमा खर्च 53,50,770 रुपियाँ भई जम्मा ब्याङ्क ब्यालेन्सतर्फ चाहिँ 2,58,308 रुपियाँ रहेको बेहोरा म अभियानकर्मीको तर्फबाट सबै सहयोगदाता महानुभावहरूलाई, पत्रकार साथीहरूलाई म जानकारी गर्न चाहन्छु। र फेरि अन्तिममा एउटा कुरामा म अलिक विशेष जोडका साथ भन्न चाहन्छु, हामीलाई 3 प्रकृतिबाट नगद के अरे सहयोग प्राप्त भएको थियो। त्यो सहयोग प्राप्त भएकोमा चाहिँ ई सेवा, फोन पे र क्युआर मार्फतबाट चाहिँ जस साथीहरूले हामीलाई अभियानलाई सहयोग गर्नुभयो, नानीलाई माया गर्नुभयो, हामीले यहाँहरूको नाम उच्चारण गर्न सकेनौँ, प्रयत्न हामीले गऱ्यौँ तर यो चाहिँ ब्याङ्क स्टेटमेन्टमा त्यो विधिबाट जम्मा भएको पैसाको चाहिँ व्यक्तिको विवरण खुल्न नसक्ने परिस्थिति रहेको कारणले गर्दाखेरि तपाईँ त्यस्ता प्रकृतिबाट सहयोग गर्ने सबै सहयोगदाताहरूको नाम प्रकाशन गर्न सकेनौँ। म यसका निमित्त यहाँहरूलाई यही ढङ्गले बुझिदिनु हुनका लागि हार्दिक आग्रह गर्दै हाम्रो अभियानलाई माया गरेर विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। म यहाँहरूलाई भनौँ, यो अभियानमा 3000 भन्दा बढी मान्छेहरू चाहिँ आर्थिक सहयोगदाताको रूपमा जोडिनु भएको छ। 1947 जनाले प्रत्यक्ष रसिद काटेर गर्नुभएको छ भने विभिन्न विधिबाट ब्याङ्कमा जम्मा गर्नेहरूको सङ्ख्या करिब 600 रहेको छ। त्यो 600 भित्र पनि तपाईँको चाहिँ समूहगत रूपमा पनि उठाइएको छ। यसो हुँदाखेरि हामीले ठ्याक्कै यकिनका साथ सङ्ख्या यति भन्न नसके पनि 3000 भन्दा अलि बढी नै साथीहरूको, सहयोगदाताहरूको यो अभियानमा सहयोग पुगेको छ, जोडिनु भएको छ। म तमाम ती सहयोगदाताहरूलाई अभियानकर्मीहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र हामीलाई स्थानीय स्तरमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ, व्यक्तिहरूले सहयोग गर्नुभएको छ। अब म त्यो वाचन गर्छु। साउदी 2,55,000 रुपियाँ, लालभित्ती युवा समूह कतार 2,05,868, स्नेह तामाङ क्रोएसिया मार्फत 33,931 रुपियाँ, विपिन श्रेष्ठ जापान मार्फत 58,911 रुपियाँ, बिर्ख बहादुर मार्फत मलेसिया 74,742 रुपियाँ, महेन्द्र धिमाल 9,140 रुपियाँ, वीरेन चौधरी मलेसिया 9,912 रुपियाँ, बसन्त ढकाल दुबई 10,000, प्रमिला राई हङकङ 10,000, शिव धिमाल साउदी 25,116 रुपियाँ, अमन धिमाल मार्फत कतारबाट 51,606 रुपियाँ, सविता लिम्बू मार्फत कुवेतबाट 9,094 रुपियाँ, सन्तोष धिमाल कतारबाट 4,730 रुपियाँ, बाबुलाल शाहतेली दुबई 10,010 रुपियाँ, नरेश भुजेल युरोप 5,000, राजु पुरी दुबई 3,000, रबिन लामा इराक 11,707 रुपियाँ, भुवन लिम्बू कतार 6,500 रुपियाँ, वीरेन्द्र धिमालको कम्पनी मलेसियाबाट 17,747 रुपियाँ, सनम श्रेष्ठ मार्फत कतारबाट 66,000 रुपियाँ, मदन साम्पाङ दक्षिण कोरियाबाट 60,400 रुपियाँ, युनिक डिजाइन कम्पनी कतारबाट 53,851 रुपियाँ, मिलन श्रेष्ठ मलेसियाबाट 61,800 रुपियाँ, तेज तिलक शमशेर देवराज मनोज श्रेष्ठ साथीहरूको बाट सामूहिक रूपमा 18,818 रुपियाँ, श्यामन्त श्रेष्ठ मार्फत साउदीबाट 37,065 रुपियाँ, अब्दुल नास कम्पनी पिताम्बर श्रेष्ठको अगुवाईमा साउदीबाट 37,065 रुपियाँ, पदम श्रेष्ठ मार्फत बोदल होटल कुवेतबाट 75,260 रुपियाँ, पुष्प मार्फत बोदल होटल कुवेत 9,914 रुपियाँ, सुमन भण्डारी मार्फत दुबईबाट 10,135 रुपियाँ, नागेश श्रेष्ठ मलेसियाबाट 4,081 रुपियाँ, कमला छेत्री मलेसियाबाट 10,000 रुपियाँ, चन्द्र श्रेष्ठ पोर्चुगलबाट 5,155 रुपियाँ, मीरा राई कतारबाट 10,000 रुपियाँ, भीम बास्तोला साउदी भीम बास्तोला मार्फत साउदी अरबबाट 34,750 रुपियाँ, सुभाष खड्का साउदीबाट सुभाष खड्का मार्फत साउदी अरेबियाबाट 39,426 रुपियाँ। जस्तो उहाँहरूले चाहिँ जस्तो चेकबाट जम्मा गर्नुभयो, चेक चाहिँ कुन चेकबाट छ भन्नेसम्म चाहिँ खुलेको र हामीले खोज्दाखेरि चाहिँ यति विवरणहरू चाहिँ हामी स्वयं आफैले अभियानकर्मीसँग नजोडी स्वयं आफै गएर ब्याङ्क जम्मा गरेको चेक लगायतका केही केही प्रविधिहरूको चाहिँ विधिहरूको चाहिँ यहाँ भेटिएको हुनाले हामीले यहाँ त्यो विवरणहरूको चाहिँ म यहाँ नामावली प्रकाशन वाचन गर्न लागिरहेको छु।
छैन। खाजा मै लगिदिन्छु।
युके ट्रेडर्स 10,000, सिद्धार्थ इलेक्ट्रिक्स बेलबारी 1, यो चिनिएको हुनाले मैले बेलबारी 1 वाचन गरेँ, 5500, रोशन कुमार श्रेष्ठ बेलबारी 11 1111 रुपियाँ, सुमन भट्टराई 500, हरि खनाल 1000, चुडामणि अधिकारी 2100, प्रभात श्रव 5000, अरुणा खतिवडा 5000, कसेनी सामुदायिक अध्ययन केन्द्र 5000, दुर्गा गौतम 16,390 रुपियाँ, विकास शर्मा 5055, सुमन श्रेष्ठ 7000, सजु थापा
ल ल, त्यसो भए हालिदिने खाजा।
2500, दिलीप धिमाल 16,140 रुपियाँ,
ए पर होस्, नपठा नपठा, म लगिदिन्छु।
रबिन श्रेष्ठ भन्ने साथीको यहाँ चारपल्टसम्म नाम आउँछ, मैले यहाँहरूको प्रष्टताका लागि रबिन श्रेष्ठ चाहिँ गुरुकुल पाठशालाको कर्मचारी रहेको हुनुहुँदो रहेछ र उहाँले चाहिँ गुरुकुल पाठशालामा हाम्रो एन्जल नानी पनि पढ्ने र एन्जल नानीको मम्मी पनि त्यहीँ रहने भएको हुँदाखेरि उहाँहरूका विद्यालयका सबै अभिभावकहरूले चाहिँ त्यहाँनिर चाहिँ उहाँहरूलाई ल्याएर नगद बुझाउने गरेको र रबिन श्रेष्ठजीले चाहिँ ब्याङ्क खातामा 7,650 रुपियाँ रबिन श्रेष्ठ पहिलो यो पटकको हो, अरू 3 पल्टसम्म उहाँको आउँछ देखिन्छ।
नपठा खाजा।
विशेष कार्की 1,500, निता प्लस विकास आचार्य 5,105 रुपियाँ, प्रनिशा कार्की 1,005 रुपियाँ, तुलसी सुवेदी पाथिभरा हार्डवेयर 2,105 रुपियाँ, दिलु घिमिरे 2,005 रुपियाँ, रत्न कुलुङ राई 10,050 रुपियाँ, युनिसा गुरुङ 1,100, आहान्या धिमाल 1,100, सुमिहाङ लिम्बू 1,005, अंशुमन सुवेदी 5,105 रुपियाँ, वासुदेव सुवेदी 1,000, गोपाल तामाङ 2,400, रबिन श्रेष्ठ 12,005 रुपियाँ, सुभाष श्रेष्ठ 1,005 रुपियाँ, मौसमी गोपाल तामाङ 24,000। वाचन गर्ने क्रममा त्रुटि भएदेखि शान्त भाइलाई सहजीकरण गरिदिनको लागि म अनुरोध गर्दै अगाडि बढ्न चाहन्छु। रबिन श्रेष्ठ 12,005 रुपियाँ, सुभाष श्रेष्ठ 1,005, मौसमी फ्यौदिन 2,010, रिचिन गुरुङ 1,110, रबिन श्रेष्ठ 1,09,870 रुपियाँ, फेरि तल रबिन श्रेष्ठ 16,650 रुपियाँ। त्यसै गरी अनिस तामाङ 1,000, लीला थुलुङ राई 7,000, यो युएस यो युरोपबाट भनिएको छ त्यो स्टेटमेन्टमा। आयुष अधिकारी 1,000, प्रज्वल बस्नेत 1,005, मनुका सुवेदी 505, पेसल खनाल बेलबारी 2 5,000, काशी धिमाल 500, पङ्कज सेन गुप्ता 3,000, बाबुराम खड्का बेलबारी 2 5,555, बद्री गुरागाई सुन्दर हरैचा 10 5,000, पूनम राई बेलबारी 2 10,000, दिलीप श्रेष्ठ बेलबारी 2 10,000, केशु बिरही बेलबारी 2 1,111, तुलसी प्रसाद ढकाल बेलबारी 2 2,222, निर्मल रिजाल बेलबारी 2 5,000, टिका गुरुङ बेलबारी 2 4,000, सुमन विक बेलबारी 2 1,100, विनोद नेउपाने सुन्दर हरैचा 12 1,000। यसरी नाम खुल्ने चाहिँ र स्वयं आफू गएर जम्मा गर्ने साथीहरूको चेक अथवा क्यासै भौचर काटेर जम्मा गर्ने साथीहरूको चाहिँ सूची 51 जनाको हामीले चाहिँ हाम्रो स्टेटमेन्टमा प्राप्त गरेका छौँ। सकेसम्म हामीले सबैको नाम उच्चारण गर्न चाहेको थियौँ, तर केही प्राविधिक कारणले गर्दाखेरि सबैको नाम उच्चारण गर्न सकेनौँ। म यसप्रति यहाँहरूले त्यही ढङ्गले बुझिदिनु हुनका लागि हार्दिक आग्रह र अनुरोध गर्दैको विवरण वाचन गर्न चाहन्छु। गुरुकुल पाठशाला बेलबारी 3 2 लाख, भगवती माध्यमिक विद्यालय बेलबारी 3 19,485, सुकना माध्यमिक विद्यालय शिक्षकहरूको समूहबाट प्राप्त भएको छ 12,460 रुपियाँ, जनता माध्यमिक विद्यालय बेलबारी 1 7,000, कसेनी मावि बेलबारी 4 14,500, बुद्ध मावि केराबारी 9 5,025, डेल्टा इङ्ग्लिस स्कुल बेलबारी 4 16,005, सगरमाथा इङ्ग्लिस स्कुल बेलबारी 1 15,015 रुपियाँ, गोदावरी इङ्ग्लिस स्कुल बेलबारी 3 29,000, आदर्श इङ्ग्लिस स्कुल बेलबारी 1 77,960 रुपियाँ, यलम्बर इङ्ग्लिस स्कुल बेलबारी 4 10,600 रुपियाँ, बेलबारी बहुमुखी क्याम्पस बेलबारी 3 7,000, शिक्षा सन्देश इङ्ग्लिस स्कुल बेलबारी 2 40,000, भानु मेमोरियल इङ्ग्लिस स्कुल बेलबारी 1 5,000, स्वतन्त्र विद्यार्थी युनियन बेलबारी बहुमुखी क्याम्पस 5,000, रमिते सामुदायिक वन बेलबारी 2 50,000, देवीजोडा सामुदायिक वन बेलबारी 9 5,555, सिंहदेवी सामुदायिक वन केराबारी 9 11,111 रुपियाँ, सिंहदेवी सामुदायिक वन बेलबारी 8 नाम पनि र रकम पनि बराबर 11,111 रहेको छ, मात्रै उहाँहरूको चाहिँ ठेगाना फरक छ, केराबारी 9 बेलबारी 8। नक्सल सामुदायिक वन बेलबारी 1 5,500, लक्ष्मी सामुदायिक वन बेलबारी 11 5,000, सलकपुर सब डिभिजन वन कार्यालय सुन्दर हरैचा 6,000, केराबारी सब डिभिजन वन कार्यालय केराबारी 4,000, नक्सल बेलबारी वन कार्यालय बेलबारी 5,000, देवीजोडा सामुदायिक वनको सबैभन्दा पहिलो टोली 1 नम्बर टोली समूहबाट चाहिँ 8,930 रुपियाँ, रिद्धि सिद्धि भजन समूह बेलबारी 1 3,175 रुपियाँ, लालबित्ती टोल विकास संस्था बेलबारी 2 63,526 रुपियाँ, रमिते टोल विकास संस्था बेलबारी 2 59,165 रुपियाँ, सिंहदेवी टोल विकास संस्था बेलबारी 2 21,995 रुपियाँ, कवीर टोल विकास संस्था बेलबारी 2 1,26,622 रुपियाँ। कवीर टोल विकास संस्थाको यो पाटोमा चाहिँ सरोज राई भन्ने साथीले पनि कलेक्सन गरेर जम्मा गर्नुभएको छ। उहाँको नाममा चाहिँ अहिले आउनेछ 26,000 समथिङ पैसा छ। यो पनि कवीर टोलकै रहेको कुरा म जानकारी गर्न चाहन्छु। शान्ति टोल विकास संस्था बेलबारी 2 40,920 रुपियाँ, महाराज थान टोल विकास संस्था महाराज थान टोल विकास संस्था बेलबारी 1 बाट 1,11,000 रुपियाँ, सुन्दर शान्त टोल विकास संस्था बेलबारी 3बाट 7,650 रुपियाँ, लायन्स क्लब अफ बेलबारीबाट 8,050 रुपियाँ, युवा जागरण अभियान बेलबारी 10,000, प्रधानमन्त्री स्वरोजगार कामदार बेलबारी 2 समूहबाट 4,750 रुपियाँ, बेलबारी यातायात टिम बेलबारी 7,320 रुपियाँ, क्रिम्सन एजुकेसन हब बेलबारी 5,000, दिपज्योति बचत कर्मचारी समूह 8,400, श्रमिक महिला समूह बेलबारी 10,000, सयपत्री मल्टिपर्पज 5,100 रुपियाँ। यसरी हामीलाई संस्थागत रूपमा सहयोग प्राप्त भएको छ। टार्जन राई मार्फत 1,18,301 रुपियाँ, विजय कुमार राईबाट 1,16,000 रुपियाँ, उत्तम राई र छवि राईबाट 79,298 रुपियाँ र क्युआरबाट विशाल राई 5,000, किशोर राई 5,000। यसरी हामीलाई चाहिँ दक्षिण कोरियाबाट सहयोग प्राप्त भएको छ। र यो सँगै मैले यहाँहरूलाई यो अभियानमा भएको आय व्यय र हामीलाई साथ सहयोग
टोल विकास संस्थाहरूको सबै टोलको आयो त? आयो त। हाम्रोमा तपाईँले भन्नुभएन
मैले वाचन गर्ने क्रममा छुटेछ। सुन्दर शान्त टोल विकास संस्था बेलबारी 3 7,650 रुपियाँ, बेलबारी जेसिजको 25,000, किवानिज क्लब अफ बेलबारी चाहिँ तपाईँको 28,635 रुपियाँ। कविन्द्र दाईले भन्नुभएको 3 घरे टोलको कुरा ठिक हो, यो टाइप हुने क्रममा थोरै त्रुटि भएछ। रुपियाँ आयतर्फ रहेको र खर्चतर्फ 53,50,770 रुपियाँ रहेको र हाल ब्याङ्क मौजुदा 2,58,308 रुपियाँ रहेको बेहोरा जानकारी गर्दै यस अभियानका क्रममा भएका खर्चहरू भनेको अत्यन्तै न्यून छन्, मितव्ययी ढङ्गले अभियानलाई सञ्चालन गरिएको छ र अभियानको खर्चतर्फ भनेको चाहिँ तपाईँको छपाई, ब्यानर आदिमा जम्मा 12,000 खर्च रहेको छ र 12,000 पनि हामीले चाहिँ जो साथीहरूले चाहिँ त्यो सम्बन्धित क्षेत्रमा काम गर्नुभएको छ उहाँहरूले चाहिँ हामीलाई त्यो सहयोगकै रूपमा चाहिँ प्रदान गरेको भनेर घोषणा गर्नुभएको हुँदाखेरि फेरि खर्च चाहिँ किन भएन भन्ने प्रश्न रहन सक्छ। उहाँ साथीहरूको त्यो प्रकारको सदा सहायता रहेको बेहोरा म यहाँहरूको बिचमा अनुरोध गर्दै अहिलेलाई मेरो आफ्नो भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु। केही केही वाचन गर्ने क्रममा छुटेका भएदेखि यहाँहरूलाई हामीले मिडियाकर्मी साथीहरूलाई यो सबै कुराहरू हामीले दिएका छौँ। र अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, हाम्रो फेहरिस्त भनेको हाम्रो ब्याङ्क स्टेटमेन्ट हो। यहाँनिर करिब 660वटा ब्याङ्क ट्रान्जिटहरू भएका छन् होइन। यो नै हाम्रो अन्तिम आम्दानी हो र हाम्रो आम्दानीका स्रोतहरू तीन प्रकारका रहेका छन्। एउटा रसिद काटेर, अर्को सोझै ब्याङ्कमा ई सेवा, फोन पे वा चाहिँ तपाईँको क्युआर विधिबाट भने, अर्को चाहिँ वैदेशिक रोजगार लगायत स्वयं आफू ब्याङ्कमा जान नसक्ने साथीहरूले जो अभियानकर्मीहरूलाई चाहिँ रकम बुझाउनु भएको छ ती तमाम रकमहरू हामीले बुझाएका ब्याङ्कमा लगेर दाखिला गरेका छौँ। यो बेहोरा मैले यहाँहरूको बिचमा अनुरोध गर्दै म आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु र म स्वयं आफू चाहिँ कार्यक्रमको सञ्चालक समेत रहेको हुँदा र यो समग्र कार्यक्रमलाई एउटा अभिभावकत्व प्रदान गर्नुहुने, कार्यक्रमको मोडालिटीका विषयमा कार्यक्रम अभियानलाई सफल बनाउनका लागि चाहिँ एउटा उभार सृजना गर्नका लागि धेरै हिसाबले यो अभियानलाई सहयोग गर्नुहुने बौद्धिक व्यक्तित्व यस अभियानका हामीले अभिभावकको रूपमा लिएका छौँ। जेबी थुलुङ सरलाई आफ्ना केही भनाइहरू यो चाहिँ कार्यक्रममा राखिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु।
कुमारी बहिनी, एन्जलको साहसी मामा कुमार रमेश र समाजका प्रबुद्ध सम्पूर्ण व्यक्तित्वहरू, सञ्चारकर्मी साथीहरू, आज हामीलाई साह्रै खुसी लागेको छ कि एउटा अभियानलाई हामीले सम्पन्नतातर्फ लाँदैछौँ। अभियान सम्पन्न भइसकेको होइन। यो एपेन्डिसाइटिसको औषधि गरे जस्तो होइन रहेछ। जसरी हामीले बुझेका थियौँ, जति हल्का हामीले बुझेका थियौँ त्यति होइन रहेछ। अघि कुमारी बहिनीले 3-4 मिनटमा जुन कुरा भन्नुभयो नि, यो हामीलाई उहाँले 1.5 घन्टा 2 घन्टा लाएर भन्नुभएको, त्यसलाई हामीले संक्षेपीकृत गरेर आज सजिलो होस् भनेर लेखेको हो। उहाँले भन्दा त 3-4 चोटि चाहिँ आँसु आउँछ। कति सजिलो लाग्छ हामीलाई त होइन, पैसा जम्मा गऱ्यौँ, जानुभयो, उपचार गरेर आउनुभयो, यो चिज यति मात्रै चाहिँ होइन रहेछ। उहाँले खाएको हन्डर त कति छ कति छ। र मैले अगाडि पनि भन्ने गरेको, सबै आमाहरूले यति हिम्मत गर्न सक्नुहुन्न होला र कुमारी बहिनीले त्यति हिम्मत गर्नुभएको छ। र यो हिम्मत चाहिँ हामीले बाँड्नु पनि पर्नेछ। हाम्रो समाजमा यस्तो हिम्मत चाहिँ हामीले देखाउन जरुरी छ। कुमारी बहिनीको होस्, रमेश भाइको होस्, यो त्यति चान्चुने कुरा होइन। कलेजो काटेर दिनु, अर्को व्यक्तिलाई दिनु, परिवारकै मान्छेले पनि अर्को व्यक्तिलाई दिनु, धेरैचोटि सोच्नुपर्छ मान्छेले आफ्नो अङ्ग दिनु। त्यो पनि बाहिरको त्यति सजिलो होइन, होइन, एउटा निकालेर दिने त्यति चिज होइन रहेछ। जति हामीलाई चाहिँ सुरुमा त सजिलै लागेको थियो, डाक्टरले भनेको छ उपचार हुन्छ भन्ने भएर यो हामीले जुन अभियान सुरु गऱ्यौँ, उहाँहरूले खाएको हन्डर, तर हन्डर खाँदाखेरि पनि उहाँहरूले जुन जुझारुपन देखाउनु भयो र जुन उसमा गर्नुभयो उहाँले, माइला भाइ पनि पछाडि हुनुहुँदो रहेछ, एकदम सुरुदेखि नानीको टेस्टहरूदेखिको चाहिँ भाइ, कुमारी बहिनीको भाइ पनि त्यहाँ हुनुहुन्छ। यो परिवार र यहाँको घरको परिवारको जुन सपोर्ट छ, यो सबै सपोर्टले यो काम सफल भएको हो। त्यसमा हामी समाज जोडिन आयौँ र हामी यस मानेमा चाहिँ खुसी छौँ कि यति महत्त्वपूर्ण काम चाहिँ उहाँहरूले हामीसँग बाँड्नुभयो र हामीले यसलाई सफल गर्न सक्यौँ। र आज हामीले शिरठाड गरेर एउटा नानीलाई बचाउने क्रममा गयौँ है भन्ने हामीलाई गर्व भएको छ। अब पैसाको सङ्कलनको विषयमा राजुजीले भन्नुभयो, यो ढङ्गले पैसा उठ्यो र पैसा हामीले सोचेको भन्दा धेरै उठ्यो र हामीले सोचेको भन्दा सजिलो गरी उठ्यो। अहिलेको प्रविधिले पैसा उठाउनमा सहयोग गर्यो र हाम्रो यहाँको अभियानकर्मीहरूको, साथी बहिनीहरूको परिवारको एउटा संलग्नता, विभिन्न कारणले गर्दाखेरि यति धेरै पैसा उठ्यो। अघि त्यहाँ पनि आएको छ, नेपाली 40 लाख रुपियाँ जति भएको भए हामीले उपचार गर्न सक्ने भन्ने हामीलाई सुरुको आकलन थियो। हामीले 20-25 लाख उठाउन सक्छौँ, कुन हातमा उठाउने भनेर हामी लागेका थियौँ। त्यही बेला पनि 10-15 लाख रुपियाँ चाहिँ हामीलाई के गर्ने होला भन्ने हामीलाई तनाव थियो। तर 40 लाख मात्रै भए पनि अहिले हामीले हेऱ्यौँ त 53 लाखभन्दा बढी त उपचारमा खर्च भएको छ। अझै नानी फलोअपमा गइरहेछ भनिसकेपछि यति धेरै पैसा आवश्यक पर्ने र यति धेरै पैसा यसरी उठ्यो। करिब करिब एक महिनामा हामीले टार्गेट पुरा गरेका थियौँ। हामीले यो लालबत्तीको विशेषता पनि रह्यो। योभन्दा अगाडि पनि हामीले सलिम धिमाल भाइकोमा पनि 25 दिनमा 25 लाख पैसा उठाएको थियौँ। त्यो रेकर्ड पनि हामीसँग थियो। यो सबैको प्रेरणा त अहिले यो आर्थिक मन्दी भएको बेलामा पनि हाम्रो अभियानलाई र यो नानीलाई पत्याइदिएर संसारभरिका व्यक्तित्वहरूले, नेपालभन्दा बाहिरका पनि व्यक्तित्वहरूले, हाम्रो गाउँठाउँ हामीलाई नचिन्ने, अब गाउँै नचिन्ने, गाउँको नामै नसुनेका साथीहरूले पनि सहयोग गर्नुभयो। यसप्रति चाहिँ हामी अभियानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन बहिनीको हिम्मत आँटले जुन गर्नुभयो, उपचार गर्नुभयो, अब नानी स्वस्थ हुने क्रममा छिन्, अब स्वस्थ हुन्छन् भन्ने कुरामा हामीलाई शङ्का छैन। तर केही समय डाक्टरकोमा उनी गइराख्नुपर्नेछ। यो हामीले ढिलो गर्नुपर्ने कारण पनि बहिनीले अहिले करिब करिब एउटा सेमी फाइनल जतिको भेटघाट डाक्टरसँग गर्नु छ। अहिलेसम्म हरेक हप्ता उहाँ चाहिँ डाक्टरसँग भिडियोमा नानीसँग देखेर अहिले पनि टेस्ट यहाँ टेस्ट गर्दै उहाँ बुझाउँदै गर्नुहुन्छ। डाक्टरले ठिक छ, यसो गर्नु यसो गर्नु भनिरहेछ भनेपछि यो लामो समयसम्म चल्ने उपचार रहेछ। र उहाँहरूले अब एउटा उसमा जाँदै हुन्छ, त्यो गएर आएपछि गर्ने हो कि भन्ने पनि हाम्रो थियो यो सार्वजनिक कुरा चाहिँ। तर के भने अब चाडबाड पनि आयो, फेरि उता फेरि गएर आउन पनि समय लाग्ला के होला भन्ने हिसाबले हामीले यसको तयारी गऱ्यौँ। यसको तयारी गर्न हामीलाई ठ्याक्कै एक महिना लाग्यो। ब्याङ्कसँग सम्भव हुन्छ भने हामीले हरेक मान्छेको नाम चाहिँ पाऊँ है भन्यौँ हामीले। त्यो ब्याङ्कले नै दिन सकेन हामीलाई, अघि कारण बताउनु भयो। अब यो नानीको सौभाग्य पनि भन्नुपर्छ, हाम्रो पनि सौभाग्य भन्नुपर्छ कि यो काम गर्दाखेरि चाहिँ काम गर्दै लगेपछि कामले काम सिकाउँछ। हामीले धेरै सहजता प्राप्त गर्दै गयौँ। ब्याङ्ककै कुरा पनि भारतमा नेपालबाट पैसा लानु पैसा प्राप्त गर्नु सजिलो छैन। तपाईँ कतिजनाले भोग्नु भएको पनि होला। सलिम भाइको बेलामा हामीले त्यो धेरै हन्डर खाएका छौँ। पैसा बोकेर जान कति जोखिम छ, पैसा नि कति बोकेर जाने, कति चाहिन्छ, कतिखेर चाहिन्छ, अपुग भएको पैसा के गर्ने। धन्न हामीलाई अब यो सूचना चाहिँ काम गर्दै जाँदाखेरि सूचना आउँछ, सहजता आउँछ। ठ्याक्कै एउटा ब्याङ्कको चाहिँ त्यो अस्पतालसँग एमओयु रहेछ, सामान्यमा ब्याङ्क नि, कुमारी ब्याङ्क। कुमारी ब्याङ्कको चाहिँ त्यो ब्याङ्कसँग के अरे त्यो अस्पतालसँग उसको सम्पर्क रहेछ, सम्बन्ध रहेछ। कुमारी ब्याङ्कको एटिएम के अरे त्यो अस्पतालमा चल्दो रहेछ। कति धेरै सजिलो हामीलाई त। यहाँ हामीले बहिनीको नाममा खाता खोल्यौँ कुमारी ब्याङ्कमा र उहाँले एटिएम प्राप्त गर्नुभयो। त्यही एटिएमले मेदान्त अस्पतालमा पैसा निकाल्न मिल्यो। कति धेरै सजिलो भएको। नत्र भने हामीले यो पैसा त यहाँ त पैसा हामीसँग छ, बिरामी उहाँ छ, यो पैसा 53 लाख पैसा भारत पुर्याउन सम्भव निकै गाह्रो हुने हामीलाई स्थिति थियो, त्यो पनि सहजता भयो। यो सबै हामीले प्रयत्न गर्दै जाँदाखेरि हामीले सिक्यौँ र लालबित्तीले यो पाठ सिक्यो। अब हामीलाई आगामी दिनमा चाहिँ यस्तो त सकभर यति जटिल कुरा त नपरोस्, तर पऱ्यो भने पनि अब हामी परिपक्व भएका छौँ, समाज परिपक्व भएको छ, हामी त्यो कुरा पार्न सक्छौँ भन्ने एउटा हिम्मत आँट हामी सबैलाई भएको छ। र हामी जसले हिजो सहयोग गऱ्यौँ, खुलेर जसरी सहयोग गऱ्यौँ, हामी आफूले गऱ्यौँ, आफूले चिनेका जानेका सम्म सबैलाई भन्यौँ, टोल समाज भन्यौँ र एकीकृत रूपले जुन हामीले यो गऱ्यौँ, यो यसको हामी आफैले आफैलाई सराहना गर्ने विषय हो यो, कि लालबित्तीले यो काम सम्पन्न गर्यो, लालबित्तीले यो काम गर्न सक्छ, बेल चाहिँ वार्ड नम्बर 2 ले यो एउटा अभियान ल्याउन सक्छ भन्ने गरी पनि हामीले यसलाई बुझ्न जरुरी छ। र सुरुदेखि नै यहाँका टोल विकास संस्थाहरूले अत्यन्तै यसलाई महत्त्व दिएर उहाँले इनिसिएसन लिइदिनु भयो र एउटा उभार पनि त्यहाँबाट आयो। लगभग लगभग लालबित्तीको त हरेक घरबाट जति भए पनि हरेक घरबाट र एउटा घरबाट जति सदस्य हुनुहुन्छ झन्झनै उहाँहरूको नामबाट पैसा आएको छ। यो चाहिँ हाम्रो ठुलो शक्ति हो। यसले चाहिँ हामीलाई के भने हाम्रो यो पहुँचलाई बाहिर विस्तार गर्न सहयोग गर्यो। र यसरी सिङ्गो लालबित्ती जब लागिसकेपछि हाम्रा छिमेकी वडाहरू त्यहाँका साथीहरू चाहिँ लाग्नुभयो, त्यहाँबाट यो फैलिँदै गएर विश्वभरि यसको हामीले गर्न सक्यौँ र अहिले यो क्रममा आयौँ। अब हामीले गर्नुपर्ने मलाई चाहिँ के लाग्छ भने अब नानीले स्वास्थ्य लाभ गर्दैछिन्, तर के छ भने अहिलेसम्म त हामीले नानीको अब त्यो रोगलाई बिरामलाई एउटा बनायौँ भन्दै आयौँ, तर सधैँभरि नानीलाई अब रोगी बनाउन हुँदैन हामीले फेरि। अब त उनले त स्वस्थ हुनुपर्छ। स्वस्थ हुनको लागि हामीले उनको मनमा स्वस्थ चिज राख्नुपर्छ। अब हामीहरूले यही समाजको नानी हुने होइन, यी नानीलाई चाहिँ भोलि पनि हामीले कहीँ भेट्दाखेरि यी नानी त कलेजो फेरेको अथवा हामीले सहयोग गरेको, अब यी चिजहरू चाहिँ हामीले नानीबाट टाढा राख्दै जानुपर्छ। अलि निकै सानै छिन्, उनले यो बिर्सिनुपर्छ होइन, यो चिज चाहिँ उनले बिर्सिनुपर्छ, यो सारा कुरा चाहिँ बिर्सिनुपर्छ। म अरू जस्तै मान्छे हुँ भन्ने उनलाई वातावरण चाहिन्छ। यो चाहिँ हामीले अलिक ख्याल गर्नुपर्ने कुरा छ। म यहाँ समाजका सबै साथीहरूलाई यतातर्फ पनि हाम्रो ध्यान जान आग्रह गर्छु। अब उनले सबै कुरा बिर्सेर उनले नयाँ जीवन प्राप्त गरेकी छिन्, उनको नयाँ जीवन हो होइन, उनले स्वस्थ, हामी अरू सरह स्वस्थ ढङ्गले हिँड्ने वातावरण उनलाई हुनुपर्छ। यति कुरामा हामी सजग हौँ र फेरि पनि हामी सबै मिलेर यो एउटा सम्पन्न गऱ्यौँ र आज फेरि सबै मिलेर यो एक अर्कामा सुन्ने सुनाउने र यो कुरालाई बाहिर सञ्चार गर्ने सम्मको कुरा हामीले गऱ्यौँ। म अभियानमा जोडिएको एउटा अभियन्ताको तर्फबाट हामी सबैलाई यसको धन्यवादको भागीदार ठान्दै मेरो विषय यहीँ अन्त्य गर्छ। धन्यवाद।
सार्वजनिक कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अभियन्ताहरूलाई म सर्वप्रथम हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसैगरी यो हाम्रो चाहिँ अभियान 2080 जेठ 22 गतेबाट सुरु भएको थियो र आज 2081 भदौ 16 गते करिब 1 वर्ष 3 महिनाको दौरानमा हामीले यस अभियान समितिले गरेको कार्यहरूको चाहिँ सार्वजनिक कार्यक्रममा उपस्थित हुने पत्रकार, सम्पूर्ण पत्रकार मित्रहरू, विभिन्न टोल विकास संस्थाबाट पाल्नुहुने टोल विकासका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, लब्ध प्रतिष्ठित व्यक्तिहरू र हामीलाई मुख्य रूपमा चाहिँ यो नानी एन्जल धिमालको कलेजो प्रत्यारोपण कार्यमा अत्यन्तै ठुलो सहयोग गर्नुहुने मामा मनोज रमेश श्रेष्ठ ज्यूलाई म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी बहिनी कुमारी श्रेष्ठ, भाइ रुद्र श्रेष्ठ र मामली सम्पूर्ण मामली परिवारहरू अनि नानीको घरतर्फको सम्पूर्ण धिमाल परिवारहरूलाई म आजको यो नानीको स्वास्थ्य अवस्था तथा हिसाब सार्वजनिक कार्यक्रममा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। धेरै कुराहरू हाम्रो सचिवज्यूले राखिसक्नु भएको छ। हामीले यो अभियानको दौरानमा कसरी अभियानलाई सुरुवात गऱ्यौँ, यो अभियान सुरुवात गर्दाखेरि देशको चरम आर्थिक सङ्कटमा देश रहेको थियो र यो कुरालाई चाहिँ विशेष गरी हाम्रो विक्रम लिम्बू भाइ हुनुहुन्छ, यो कबीर टोल विकासको एकदम जुझारु युवा, उहाँले सर्वप्रथम चाहिँ के भन्नुभयो भने नानी एन्जलको परिवारले ठुलो चाहिँ धनराशि खर्च गरेर उपचार गराउँदा गराउँदै पनि नानीको अब स्वास्थ्य अवस्था चाहिँ झन् गम्भीर भइरहेको अवस्था छ। त्यसो भएको हुँदाखेरि अब यो उपचार, यो अभियानलाई समाजले ग्रहण गर्नुपर्छ भनेर उहाँले एउटा कार्यक्रममा भनिसकेपछि हामी तुरुन्तै नानी एन्जल धिमालको घरमा 2080 जेठ 22 गते उपस्थिति भयौँ। जेठ 22 गते यहाँ हामी उपस्थित भइसकेपछि यहाँ धेरै ठुलो छलफल भए, सबैको सल्लाह सुझावहरू आए र त्यही सल्लाह सुझावकै आधारमा चाहिँ हामीले वडा नम्बर 2 वडा कार्यालयले यसको अभिभावकत्व ग्रहण गर्ने र यहाँ चाहिँ सबै साथीहरू 501 जना चाहिँ अभियानमा हामी जुट्ने भनेर सिङ्गो लालबित्ती, सिङ्गो बेलबारी, सिङ्गो चाहिँ सामाजिक क्षेत्रमा जुट्नुभएका अग्रज व्यक्तिहरू समेतको चाहिँ नेतृत्वमा यो 501 अभियान समिति हामीले तत्कालै घोषणा गऱ्यौँ। त्यस पछाडि हामीले चाहिँ विभिन्न चरणहरूमा हामीले चाहिँ रणनीतिक रूपमा, प्रचारका रूपमा, आर्थिक सहयोगलाई अझै दरिलो बनाउने, पारदर्शी बनाउने कुरामा चाहिँ समितिले निर्णयहरू गर्दै गयो। यहाँ धेरै अभियन्ताहरू हुनुहुन्छ, म उहाँहरू सबैलाई एकमुष्टै धन्यवाद दिन चाहन्छु। त्यसमा पनि विशेष धन्यवाद चाहिँ म अभियानको सचिव रहेर हरेक कुरालाई एक छिन पनि चाहिँ कमजोर अथवा चाहिँ अभियान कमजोर हुन्छ कि भनेर चिन्ता व्यक्त गरेर दिनरात लागिरहनुहुने सचिवज्यू राजु परियारलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ गुरुकुल पाठशालाका प्रधान अध्यापक, यस क्षेत्रका सामाजिक, शैक्षिक, बौद्धिक व्यक्तित्व कुमार खुलाल सरले अर्को ऊर्जा थप्नुभयो। यसलाई अझै चाहिँ नगरदेखि पनि अझै क्षेत्र क्षेत्र हुँदै देश हुँदै विदेशसम्म लैजानको लागि उहाँले अत्यन्तै ठुलो सहयोग गर्नुभयो। र हामीलाई कस्तो अवस्था थियो भने पहिलो स्टेप के हुन्छ, हामीले कसरी समाजलाई देखाउने, देशलाई देखाउने, विदेशलाई देखाउने भन्ने खालको हाम्रो रणनीति बन्दाखेरि कुमार सरले सबैभन्दा पहिला चाहिँ गुरुकुल पाठशालाबाट नानीको उपचारको लागि भनेर 1 लाखको घोषणा गरेर पैसै चाहिँ जम्मा गरिदिइसकेपछि यसले एउटा अभियान, एउटा चाहिँ तरङ्ग देश विदेशभरि फैलियो। त्यसै गरी साथीहरूले आफ्नो तर्फबाट चाहिँ भन्न सक्ने ठाउँहरूमा उहाँहरूलाई अनुरोध गर्दै चाहिँ पैसाहरू लेखाउने, त्यसलाई तुरुन्त सामाजिक सञ्जालमा हाल्ने, रसिद कटाउने, यस्तो कुराहरूमा चाहिँ हाम्रो आदरणीय माइजू सन्जु हुमागाई खड्का उहाँले पनि धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। बहिनीको बर्थडे मनाउन लागिरहेको बेलामा बहिनीलाई अनुरोध गरेर तुरुन्तै यहाँ चाहिँ आएर नानीको चाहिँ स्वास्थ्यको लागि, सहयोगको लागि भनेर चाहिँ उहाँले लेखाउन थाल्नुभयो। यसरी गर्दै अब कमला श्रेष्ठ बहिनी हुनुहुन्छ, डम्बर श्रेष्ठ, कृष्ण मेनाङ्बोजी हुनुहुन्छ, मदन श्रेष्ठ हुनुहुन्छ, प्रेम राईजी हुनुहुन्छ, हाम्रो केशु बिरही सरले पनि आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिने कुरामा पत्रकार मित्रहरू अब फटाफट न्युजले त सुरुदेखि नै कभरेज गरिरहेको छ। कोशी अनलाइन टिभीका साथी अर्जुन राई लगायत टोल विकास संस्थाहरूले त यसलाई त यस्तो माइक्रो अभियानको रूपमा चलाइदिनु भयो, सूक्ष्म अभियानको रूपमा चलाइदिनु भयो र मानव एन्जल धिमाल अभियान चाहिँ हामी सबैको साझा अभियान हो। यसमा कोही पनि छुट्नु हुँदैन, छुट्यो भने चाहिँ पछि अप्ठ्यारो पर्छ भन्ने समेतको मानसिक अभियान हैन, सामाजिक अभियान, आर्थिक अभियानको सुरुवात भयो। मैले यसो भनिरहँदाखेरि अरू अभियन्ताहरूलाई मैले छुटाउनु खोजेको होइन, धेरै अभियन्ताहरू टोल विकासको अध्यक्षज्यूहरूले घर घरमा पुगेर कति दिनुहुन्छ त्यति लिएर 5, 10, 20, 50 स्वेच्छाले यसमा कसैलाई पनि जबरजस्ती नगरिकन जुन ढङ्गले चाहिँ आज हामी अभियानको अन्तिम क्षणमा छौँ। म सम्पूर्ण अभियन्ताहरूलाई 501 त हामीले घोषणा गरेको अभियानकर्मीहरू हुनुहुन्थ्यो, देशभरि यस्तो स्वतःस्फूर्त अभियानकर्ताहरू आउनुभयो, फोन गर्न थाल्नुभयो, खोइ एन्जल नानीको चाहिँ ब्याङ्कको क्युआर पठाइदिनुहोस् भनेर भन्नुभयो। अघि हाम्रो सचिवज्यूले आर्थिक चाहिँ प्रतिवेदनमा त्यो सबै कुरा लेखिदिनु भएको छ। क्युआरबाट पैसा आए, उहाँहरूले चाहिँ त्यो नाम आफ्नो नाम खुलाउने भन्दा पनि नानीको उपचारमा कसरी सहयोग गर्न सकिन्छ, नानीलाई कसरी छिटोभन्दा छिटो चाहिँ नानीको उपचारको लागि आर्थिक सहयोग जुटाउन सकिन्छ, यसरी चाहिँ स्वतःस्फूर्त रूपमा देशभरि विदेशभरि, विदेशमा पनि हामी नाम लिन सक्छौँ। अघि संस्थागत सहयोगको कुरा सचिवज्यूले गर्नुभएको छ। Saudi, Qatar, Malaysia, Dubai, Hong Kong, UK, Japan लगायतका क्षेत्रहरूबाट चाहिँ स्वतःस्फूर्त आयो, तपाईँहरूले छिटो हामीलाई क्युआर पठाइदिनुहोस्, तपाईँहरूले क्युआर पठाइदिनु भयो भने हामी पैसा पठाइदिन्छौँ। उहाँहरूले फेरि के कुराको चाहिँ अपेक्षा राख्नु भएन भने मेरो नाम भोलि आउँछ कि आउँदैन भन्ने भन्दा पनि उहाँहरूले पैसा कसरी त्यो एन्जल धिमाल बचाउ अभियान समितिको खातामा पुर्याउने भन्ने यो हिसाबले चाहिँ देशव्यापी रूपमा विदेशमा पनि यो खालको हुइम आएपछि हामीलाई त सुरुमा 25-30 लाखभन्दा बढी चाहिँ हामी लक्ष्यमा पुग्न सक्दैनौँ कि भन्ने हामीलाई त्यो खालको डर थियो। र बहिनीले पनि के भनिरहनु भएको थियो भने दाजु नानीको उपचारको लागि चाहिँ 30-35 लाख भए चाहिँ पुग्ने रहेछ भनेर हस्पिटलले भनेको छ भनेर उहाँले भन्नुभयो। अनि हामीले पनि सहज रूपमा लियौँ। अब पछि उब्रिएन भने फेरि हामी अभियन्ताहरूले नै थपथाप गरेर भए पनि 30-35 लाख पुऱ्याउनुपर्छ भनेर हामीले सोचिरहेको थियौँ। तर कुरा त्यस्तो होइन रहेछ। भरे त्यो त नानीको फर्स्ट स्टेपको उपचारको मात्रै रहेछ, त्योदेखि बाहेकको उपचारको खर्चहरू चाहिँ मेदान्त अस्पतालले पनि पूर्ण विवरण चाहिँ बहिनीलाई नभनिदिएको कारणले गर्दा चाहिँ हामी एक्चुअल हामीलाई खर्च कति लाग्छ भन्ने कुरा थाहा नभइरहेको, तर पछि प्रक्रियामा गइसकेपछि सबै कुरा थाहा भयो र हाम्रो यो महान अभियानमा सबै दाता सहयोगी मनहरूले जसरी खुलेर सहयोग गरिदिनु भयो, हामीले सोचेभन्दा बढी हामीले चाहिँ आर्थिक सङ्कलन गऱ्यौँ। र अहिले पनि अब बहिनी केही यो हप्तामा फेरि नानीको चाहिँ फलोअपमा जानुपर्ने डक्टरले बोलाइरहेको र भाइ चाहिँ रमेश श्रेष्ठ भाइको पनि अवस्था के छ त्यो पनि चाहिँ फलोअपमा रहेको हुँदाखेरि कुमारी बहिनी, रमेश भाइ, सानो नानी सहित जानुपर्ने भएको हुँदाखेरि अझै पनि यो पूर्ण रूपमा चाहिँ सकिएको छैन। तैपनि हामीले यो अभियान चाहिँ 1 वर्ष 3 महिनाको यसले समयावधि कटाइराख्दाखेरि मानिसहरूमा स्वाभाविक रूपमा प्रश्न उठ्नु स्वाभाविक हो। धेरै साथीहरूको मनमा के लागिरहेको थियो भने होइन पैसा त थुप्रै उठाइसके साथीहरूले, त्यो चाहिँ हिसाब किताब कहिले गर्छन् भन्ने खालको चाहिँ कुराहरू सामाजिक सञ्जालबाट आउन थाल्यो। त्यो कुरालाई हामीले स्वाभाविक रूपमा लिएको छौँ, किनभने सार्वजनिक अभियानको नेतृत्व हामीले सार्वजनिक व्यक्तिहरूले गर्दाखेरि सार्वजनिक रूपमा क्वेसनहरू उठ्छ, प्रश्नहरू उठ्छ, तर पारदर्शिताको कुरामा आज हामीले सम्पूर्ण यस अभियानमा हाम्रो सचिवज्यूले, हाम्रो अभियन्ता शान्त कुमार भाइले 1 महिना मेहनत गरिसकेपछि मात्रै यो खालको चाहिँ डाटा आएको छ। ब्याङ्कले दिएको 60 पेजको डाटामा, 60 कति 66 पेज कि 60 64 पेजको ब्याङ्कले दिएको डाटामा यस्तो केही विवरण छैन। त्यहाँ त सिर्फ पैसा आएको छ, पैसा आएको छ, पैसा आएको मात्रै छ। जो स्वयं व्यक्ति गएर ब्याङ्कमा आफू उपस्थित भएर पैसा दिनेहरूको नेम लिस्ट छ, तर विदेशबाट क्युआरबाट आएको पैसा, फोन पेबाट आएको पैसाहरू, सामूहिक रूपमा उठाइदिएर हालिदिएको पैसाहरू देश विदेशबाट, त्यस्तो विवरण त्यो 64 पेजमा नभएको। र हामीलाई अघि सचिवले भन्नुभयो 1 महिनासम्म एकदम कोही साथीहरूको नाम छुट्दा भोलि ठुलो आलोचना आउँछ। हामीले त 1 रुपियाँ भए पनि हाम्रो सहयोग हो नि, के धेरै ठुल्ठुलो पैसाको मात्रै लेख्ने हो र भन्ने खालको क्वेसनहरू भोलि नआओस् भनेर हामीले जति दिनुभएको छ ठेलीमा हामीले चाहिँ रसिदबाट जति काटेको छौँ त्यो सम्पूर्ण कुराहरू लेखेको छौँ भने उता देश विदेशबाट क्युआर फोन पेबाट आएको कुराहरू, संस्थागतबाट आएका कुराहरू, बेलबारीभित्र रहेका सङ्घ संस्थाहरूबाट आएका कुराहरू जो चेकबाट आएको छ, ती सम्पूर्ण कुराहरूलाई चाहिँ नानीले पाएकोमा हामी गर्व पनि गर्न चाहन्छौँ। र मामा कान्छा मामाले मात्र होइन, उहाँको मावलीहरू रुद्र भाइ यहाँ हुनुहुन्छ, वडामा आएर ठेलीहरू मागेर लगेर चाहिँ ठेली काटेर फेरि ठेलीमा आएको पैसाहरू ब्याङ्कमा खातामा बुझाइदिएर अनि चाहिँ रहेको ठेलीहरू मलाई जिम्मा दिएर यो तरिकाले चाहिँ उहाँको मामा रुद्र श्रेष्ठले पनि गर्नुभएको छ।
अरू मामाहरू जो म अहिले नाम भन्न सक्दिनँ, चिन्दिनँ, उहाँहरू सबैले ठुलो सहयोग गर्नुभएको छ। यस घरको तर्फबाट पनि हाम्रो महेन्द्र भाइ, अब वीरेन्द्र, अब नानीको बाबाहरू सबैले सहयोग गर्नुभएको छ र यसलाई एकदमै सानो सानो अभियानको रूपमा घर घरमा टोल विकास संस्थाहरू लागेको छ। म टोल विकास संस्था धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा हामीले यस्ता कार्यहरू धेरै गरिरहेको छौँ र अझै हामी हातमा हात साथमा साथ मिलेर अगाडि बढ्यौँ भने पैसाको कारणले अब कोही पनि हाम्रा आफन्तहरू, हाम्रा प्रियजनहरू हामीले गुमाउनु पर्दैन। लालभित्तीमा त्यसको उदाहरण चाहिँ यो सिङ्गो लालभित्तीवासी, सिङ्गो बेलबारीवासी अभियन्ताहरूले चाहिँ यो सन्देश चाहिँ पटक पटक दिएको छ। पहिला चाहिँ सलिम धिमाल बचाउ अभियानमा पनि त्यही ढङ्गले ब्रेन ट्युमर थियो। ब्रेन ट्युमर भएको नानीलाई परिवारले माया मारिसकेको अवस्थामा त्यतिखेर पनि हामीलाई ठुलो सहयोग गर्नुभएको छ।